हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा कमर्सियल ब्याङ्कसँग सम्बन्धित भएर यसै अन्तर्गतका विभिन्न प्रब्लमहरू सल्भ गर्ने क्रममा छौँ र आजको भिडियोमा मैले 2019 को क्वेसन नम्बर 1लाई सल्भ गरेर यहाँहरू माझबाट यो प्रब्लमसँग सम्बन्धित चाहिँ कन्फ्युजनलाई क्लियर गर्ने मनसायले यहाँ उपस्थित भएको छु है। अब यो प्रश्न पनि नयाँ प्रश्न, नौलो प्रश्न त नौलो प्याटर्नको प्रश्न त होइन, तर केही कुराहरू यहाँ नौला छन्, ती कुराहरूलाई हामी हेरौँला है। केही थ्योरिटिकल एस्पेक्टहरू पनि छन्, त्यसलाई बुझौँला। अब हेर्नुहोस् त, मैले धेरै बहाना नबनाइकन अथवा धेरै भूमिका नबाँधिकन यहाँनिर सुरु गर्न खोजेँ। 2019मा हामीलाई के भनिएको छ भन्ने कुरा हो। 2019मा the following is an extract from an annual report of Laxmi Bank भनेको छ। लक्ष्मी ब्याङ्कको हामीलाई रिपोर्ट दिएको रहेछ। यहाँनिर दिएको छ उयो छ, paid up capital, statutory general reserve, retained earning, capital redemption, exchange equalization, mix max छ। हेर्नुहोस् त, यी सबै कुन कता कुन कता कुन कता कुन कता होइन। त्यसो हुँदाखेरि अब हामीले के गर्नु पर्यो भने त calculate core capital, supplementary capital of a bank, why is the capital classified the core capital and supplementary capital भनेर पनि भनिएको छ। अब पहिले कोर क्यापिटल निकालौँ ल, यसलाई हेरेर हामी कोर क्यापिटल क्यालकुलेसन गर्न खोज्छौँ होइन। ल त्यसो हो भने ए नम्बरमा जाउँ, रिक्वायर्डमा calculations of core capital, core capital हामी क्यालकुलेसन्स गर्छौँ। कोर क्यापिटल क्यालकुलेसन्स गरिरहँदा हामीलाई कोर क्यापिटलका आइटमहरू के के छन् हेर्नुहोस् त। ल कोर क्यापिटलको आइटम सेलेक्ट गरौँ ल। अब यहाँ त छुट्याएको छैन, आफै जान्नु पर्यो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, पेड अफ क्यापिटल भनेको छ, यो कोर क्यापिटल हो, हो। जेनरल रिजर्भ भनेको छ, जेनरल रिजर्भ केमा आउँछ, तल कि माथि, कोर कि सप्लिमेन्टरी? कोरमा आउँछ, सी। रिटेन अर्निङ, रिटेन अर्निङ केमा आउँछ, कोरमा आउँछ, सी। क्यापिटल रिडम्सन रिजर्भ भनेको छ, क्यापिटल शब्द अगाडि आउने बित्तिकै पछाडि रिजर्भ आएपछि यो केमा जान्छ, कोरमा जान्छ। क्यापिटल कोर अर्थात् हेर्नुहोस् त, क्यापिटल शब्द आउने बित्तिकै क्यापिटलको अगाडि के छ, सी, सीबाट कोर, यति कुरा बुझ्नु पर्यो है। क्यापिटल। अब एक्सचेन्ज इक्विलाइजेसन्स, एक्सचेन्ज भन्ने बित्तिकै यो त नर्मल खालको भयो, जस्ट पैसा साट्ने मात्रै भयो, त्यसो हुँदा यसलाई सप्लिमेन्टरी भन्नु पर्यो। इन्भेस्टमेन्ट एडजस्टमेन्ट भनेको के भयो, सप्लिमेन्टरी भन्नु पर्यो। General loan loss provision supplementary भन्नु पर्यो। इन्टेन्जिबल एसेट्स के छ, इन्टेन्जिबल एसेट्स भनेको हाम्रो सप्लिमेन्टरी भन्नु पर्यो। अनि इन्भेस्टमेन्ट एन्ड इक्विटी, यो इन्भेस्टमेन्ट एन्ड इक्विटी भनेको के हो त, घटाउने आइटम हो नि, हो, लेस आइटम हो नि। त्यसो हुँदाखेरि यो इन्भेस्टमेन्ट एन्ड इक्विटी हामी के गर्छौँ त, यो कोर क्यापिटलमा घटाइदिन्छौँ। इन्टेन्जिबल सप्लिमेन्टरी होइन, कोरमा माइनस गर्ने। अनि सबअर्डिनेटेड टर्म डेप्ट भनेको छ, सबअर्डिनेटेड टर्म डेप्ट भनेको हाम्रो के छ, सप्लिमेन्टरी क्यापिटल। यसरी हाम्रो हुन्छ। अरू त रिस्कका कुरा छन्, हेर्नुहोस् त, रिस्क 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 सबै दिएको छ। अब यहीलाई जोडजाड बनाउने, ल हेर्नुहोस् त, पेड अफ क्यापिटल भन्नु पर्यो, लेखिदिउँ ल, paid up capital, paid up capital, general reserve, general reserve छ, त्यस पछाडि रिटेन अर्निङ छ है, रिटेन अर्निङ छ। अनि त्यस पछाडि क्यापिटल रिडम्सन भनेपछि हाम्रो माथि नै जान्छ, मैले भनिहालेँ क्यापिटल रिडम्सन, क्यापिटल रिडम्सन रिजर्भ भन्ने छ। अर्को भनेको एक्सचेन्ज परेन, इन्भेस्टमेन्ट परेन, जेनरल परेन, इन्टेन्जिबल, अरू केही पनि परेन भने घटाइदिने होइन, घटाइदिने, इन्टेन्जिबल एसेट्स घटाइदिने। पहिले यो लेखौँ अनि घटाउँला। ल पेड अफ क्यापिटल भन्दा हाम्रो कति छ, 8 3 2, पेड अफ क्यापिटल भनेको 8 2 2 2 पेड अफ क्यापिटल छ। अनि जेनरल रिजर्भ भनेको 17 71, सरी 11 71 होइन, 11 71 भयो, ठिक। क्यापिटल रिडम्सन रिजर्भ भनेर हाम्रो कति छ, 700, सरी रिटेन अर्निङ छ, रिटेन अर्निङ भनेर हाम्रो 761 छ, रिटेन अर्निङ 761। त्यस पछाडि क्यापिटल रिडम्सन रिजर्भ छ हाम्रो 240 होइन, क्यापिटल रिडम्सन रिजर्भ छ हाम्रो 240। अब यसलाई जोडिदिने, जोड्दा हाम्रो कति भयो भन्दाखेरि 8 2 2 2 2 माइनस 11 71, सरी 8 2 2 2 प्लस 1171 प्लस 761 प्लस 240 भनेको हाम्रो 10,394 होइन त? हाम्रो यति आयो, 10,394 आयो। अब हाम्रो घटाउनु पर्ने आइटम हेर्नुहोस् त, इन्टेन्जिबल एसेट छ। इन्टेन्जिबल एसेट्स हाम्रो कति भयो भन्दाखेरि यहाँबाट सिधै जाँदा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 35 छ, माइनस 35 गरिदिने। माइनस अर्को छ हाम्रो के छ, इन्भेस्टमेन्ट इन इक्विटी छ नि घटाउनु पर्ने, 437 छ, माइनस 437 गर्दाखेरि आयो 9922। That is our answer. ल अब घटाइदिउँ दुईटा, लेस गरिदिउँ। लेसमा के छ हाम्रो इन्टेन्जिबल है, इन्टेन्जिबल भनेर हाम्रो कति छ इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स भनेर हाम्रो 35 छ, माइनस 35। अनि इन्भेस्टमेन्ट इन इक्विटी भनेको छ, इन्भेस्टमेन्ट इन इक्विटी चारवटा खालको हुन्छ है। यो हामीले अगाडि त्यो फर्मेट पढ्दा बुझेका छौँ। यो इन्भेस्टमेन्ट इन इक्विटी आयो भने यो पछाडि ल्याङ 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 जेसुकै लेखे पनि यसलाई केही वास्ता नगरी इन्भेस्टमेन्ट इन इक्विटी आयो भने ड्याङ्गै घटाइदिइहाल्यो, सिद्धिहाल्यो। इन्भेस्टमेन्ट इन इक्विटी अरू अरू के के लेखेको हुन्छ त्यो जेसुकै लेखोस् समस्या भएन, तर इन्भेस्टमेन्ट इन इक्विटी देख्यो भने लगेर घटाइहाल्ने, सजिलो छ। त्यसो हुँदाखेरि यो कति छ त 437 हो, 437। ल ठिक छ। त्यसो भने इन्भेस्टमेन्ट इन इक्विटी लामो छ यो, investment in equity investment on equity, investment in equity of institutions with financial interest, of institutions of financial होइन त, यो चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट राखेर इन्भेस्टमेन्ट गरेको भन्ने कुरा हो। 437 भइहाल्यो, 437 होइन, 437 यो घटाउँदाखेरि हाम्रो कति भयो त 9922, 9922 is our rupees, यति is our core capital, total core capital भनौँ अथवा टोटल टायर 1 भन्दा पनि भयो ल, total core capital हाम्रो यति भयो। ठिक छ। ल अब यो भइसकेपछि दोस्रोमा हाम्रो छ सप्लिमेन्ट्री क्यापिटल। सप्लिमेन्टरी क्यापिटलका लागि के के हामीलाई आइटम चाहिन्छ भन्ने कुरा हामीले अघि छुट्याइ पनि सकेका छौँ एक तरिकाले, त्यही साह्रै भइहाल्यो। होइन भने फेरि एकपल्ट हेरे पनि भयो। यस लेखेको हेर्नुहोस् त, यी अब exchange equalization reserve, investment adjustment reserve, general loan loss provision, subordinated term debt, यस्ता किसिमका चाहिँ आइटमहरू त हाम्रो आउने हो। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ टायर 2 अथवा सप्लिमेन्टरी क्यापिटल भनेर लेखिदिउँ ल। क्यालकुलेसन्स अफ टायर 2 अथवा सप्लिमेन्टरी क्यापिटल, सप्लिमेन्टरी क्यापिटल। अब यति भए के छ यहाँ हेर्नुहोस् त ल, सप्लिमेन्टरी पहिलो कुरो छ exchange equalization reserve, exchange equalization reserve, exchange equalization reserve. दोस्रोमा के देखियो, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भनेर हाम्रो कति छ, 1 2 3 4 5, 1 2 3 4 5, 30 रहेछ हो। एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भनेर 30 रहेछ। अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ 218 रहेछ, यो भनेको 30 रहेछ, ल 30 रहेछ। Investment adjustment reserve, investment reserve, investment adjustment reserve छ। इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेको हाम्रो कति छ त भन्दा 218 छ। जेनरल लोन लस प्रोभिजन 218 छ, यहाँनिर 218 general loan loss provision, general loan loss provision जेनरल लोन लस प्रोभिजन हाम्रो कति छ भन्दाखेरि 600 समथिङ, 648 छ हैन, 648 छ। सबअर्डिनेटेड टर्म डेप्ट 648, 648 सबअर्डिनेटेड टर्म डेप्ट यो भनेको हाम्रो 80 छ हैन। टोटल टायर 2 भन्दा भयो ल, टोटल टायर 2 अथवा टोटल टायर 2 क्यापिटल भनौँ न ल, सप्लिमेन्टरी भन्दा पनि भयो। टोटल टायर 2 क्यापिटल कति छ भन्दा 30,218, 30,218 प्लस 648 प्लस 80 गर्दाखेरि हाम्रो 976 जम्मा जम्मी, यति नै हो, 976 जम्मा जम्मी। ल ठिक छ, त्यसो भने 976 हाम्रो कति भएछ त? टोटल 2 976 मिलियन चाहिँ टायर 2 क्यापिटल भएछ। एउटा रिक्वायर्ड सिद्धियो, खतम। अब अर्कोमा के भने हेर्नुहोस् त, हामीलाई कि जोड्नु पनि भनेको छ यहाँनिर, what is the core capital and supplementary capital भन्छ। Why is the capital classified as the core capital and supplementary capital हैन? अब यो क्लासिफाइड किन गरे त? एउटै क्यापिटल भनेर एकै ठाउँ गाडाङगुडुङ राखे भए के हुन्थ्यो हैन? कोर क्यापिटल र हामीलाई सप्लिमेन्टरी क्यापिटल चाहिँ छुट्याउँदा के फाइदा भयो भन्ने कुरा हुन्छ। जस्तै हेर्नुहोस् त, कोर क्यापिटलमा कस्तो हुन्छ भने, कोर क्यापिटलमा भनेको ब्याङ्कको स्ट्रङ स्ट्रङ क्यापिटलहरू हुन्छ हैन, जुन चाहिँ इक्विटी सेयरबाट उठेको हुन्छ हैन त, अथवा चाहिँ प्रिफरेन्स सेयरबाटै अथवा उठाउनु पर्यो भने पनि नन कुमुलेटिभ इरिडिमेबल टाइपको हैन, अनि अरू अरू ब्याङ्कले आफैले कमाएको नाफा चाहिँ ज्यादा हुन्छ भनेको स्ट्रङ हुन्छ, उसको वास्तविक क्यापिटल भनेको कोर क्यापिटल नै हो। तर हामीले यदि क्लासिफाई गरिएन भने, अब यो क्लासिफाई गरेर हाम्रो नियमनकारी निकायले कसरी चाहिँ रेगुलेट गर्न खोज्या हुन्छ भने, हामीलाई पनि के भनेको हुन्छ भने यो 4% कोर क्यापिटल पुग्नै पर्यो हो, 4%, अब कतै कतै 6% कोर क्यापिटल पुग्नै पर्यो भने यसरी क्यापिटल कोर क्यापिटल फिक्स तोक्न सक्छ नि त। होइन भने त कोर क्यापिटल अर्को छुटिएन भने भरे ल क्यापिटल एडुकेसी त पुर्यायो, 11% पुर्याउनु भनेको छ, त्यो त पुग्यो, तर सबै म्याक्सिमम क्यापिटलहरू चाहिँ लोन लिएको रहेछ भने हैन, अथवा सबअर्डिनेटेड टर्म लोन टाइपको, अथवा यहाँ हेर्नुहोस् त ल एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ टाइपको रिजर्भहरू धेरै छ भने, जेनरल लोन लस प्रोभिजन धेरै राखेर पो क्यापिटल पुगेको रहेछ भने त्यो त स्ट्रङ मानिएन नि त। त्यसो हुँदा यो बैंक तथा वित्तीय संस्थालाई सेक्योर गर्नको लागि र सानो हलचलले पनि, सानो विचलनले पनि बैंक तथा वित्तीय संस्थाहरू प्रभावित नहुन् भन्ने मनसायले अथवा नहोस् भन्नका खातिर के गरियो त भन्दाखेरि कोर 1 अथवा टायर 1 र टायर 2 क्यापिटल क्लासिफाई गरेर अनि त्यस अनुसारले यति चाहिँ म्यानेज गर्नै पर्छ भन्ने कुरा पनि भयो। जस्तै हामीलाई हेर्नुहोस् त, एनआरबीले के भन्छ भने 11% हामीले क्यापिटल एडुकेसी पुर्याउनुपर्छ, तर 11% तपाईँले कोर 1 अथवा टायर 1बाटै पुर्याए चाहिँ भयो, फेरि टायर 2 को आवश्यकतै परेन। तर टायर 2बाट पनि पुर्याउँछु भन्यो भने निश्चित प्रतिशत टायर 1 क्यापिटल तपाईँहरूले पुर्याउनुपर्छ। भन्नुको अर्थ एसेन्सियल अथवा म्यान्डेटोरी बनाउन खोज्या रहेछ नि त हैन, तर स्ट्रङ क्यापिटलको हिस्सा यति हुनै पर्छ भनेर रेगुलेट गर्न खोज्या हो नि त। हो, त्यसको लागि के गरे हो त, क्लासिफाई गरे हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र अलिकति लेखिदिन पर्यो है। यसै अनुसारले यसलाई मिलाएर लेख्न सकिन्छ। The capital are classified, core capital are लेखौँ अब ल, कोर क्यापिटल are लेखिदिनुहोस् त, core capital are strong and reliable, भरपर्दो भनेको क्यापिटल अफ बैंक्स है। Core capitals are strong and reliable capital of banks है। The regulatory body यसो लेखौँ न, core capital are strong and reliable capital of bank हैन। It is easy to understand, लेखौँ त, it is easy to understand how much Strong capital that bank have, हैन? कति चाहिँ ब्याङ्कसँग स्ट्रङ क्यापिटल अथवा रिलायबल क्यापिटलहरू छन् भनेर बुझ्नको लागि सजिलो गराउँछ, हैन? And bank and regulatory body can regulate easily, regulate easily and effectively, हैन? इजिली र इफेक्टिभली चाहिँ के गर्न सक्छ त? रेगुलेट गर्न सक्छ। So capital are classified in two terms, two types भनौँ न, two types, that is core capital अथवा tier 1 capital and supplementary capital भनेर हामी लेखिदिन्छौँ। यति लेख्यो भने पूर्ण भइहाल्यो है त। ठिक छ, ल एउटा प्रश्नको उत्तर हामीले गर्यौँ। अब अर्को के छ हेर्नुहोस् त, calculate the total capital fund भनेको छ। टोटल फन्ड हामीले क्यालकुलेसन गर्नु छ। अब टोटल फन्ड क्यालकुलेसन गर्नु छ भने के गर्नु पर्यो त? दुइटैलाई जोडिदिनु। Total capital fund is equals to tier 1 plus tier 2, हैन? टोटल क्यापिटल फन्ड अथवा टोटल फन्ड, बी नम्बरमा total capital fund, total capital fund is equals to tier 1 plus tier 2 capital. Tier 1 भनेको हाम्रो कति भएछ त? टायर 1 भनेको हाम्रो कति रहेछ हेर्नु, 976 र 9922, 9922 प्लस 976, 9922 र 976 भनेको 976 प्लस 9922 गर्दा 10,898, 10,898 चाहिँ हाम्रो के भएछ त? यो टोटल क्यापिटल भएछ। ब्याङ्कसँग भएको टोटल आफ्नो आफ्नो भन्नु चाहिँ यति मात्रै हो भन्ने कुरा देखियो है। ल अरू बाँकी सबै खेलो फड्को केबाट रहेछ? डिपोजिटबाट रहेछ। आफ्नो त 10,898 मिलियन मात्रै रहेछ, हैन? त्यही कुरा बुझ्नु पर्यो। अब सी नम्बरमा हेर्नुहोस् त, calculate capital adequacy ratio of bank. It is adequate as per the requirement of Nepal Rastra Bank directives, हैन? नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्सका आधारमा के यो पुग्दो छ त भन्ने कुरा हो। What are the implications of too high or too low capital adequacy ratio, हैन? अब यो चाहिँ implications too high too low capital adequacy रेसियोको implications के हुन सक्छ भन्ने कुरामा छ। पहिले हामी क्यालकुलेट गरिहालौँ, calculate the capital adequacy ratio भनेर हामी थालिदिइहालौँ। ल अब क्यापिटल एडुकेसी रेसियो निकाल्ने हो भने हामीले के गर्नु पर्यो त? पहिले रिस्क वेटेड एक्सपोजर पत्ता लगाउनु पर्यो है। क्यापिटल एडुकेसी देखाउने हो भने त रिस्क वेटेड एक्सपोजर गर्नु पर्ने, किनभने हामीले गर्नु नै के पर्छ त? टोटल क्यापिटल भाइ टोटल रिस्क वेटेड एक्सपोजर, हैन? अब टोटल रिस्क वेटेड एक्सपोजर हेर्नुहोस् त के छ है, क्रेडिट रिस्कको लागि यति, क्रेडिट रिस्कको लागि off balance sheet on balance sheet दुईटै, अपरेसनल यति छ, मार्केट यति छ, अनि पिलर 2 का आधारमा एडजस्टमेन्ट अझै थपिदिएको छ 3011 मिलियन त त्यो पिलर 2 का आधारमा पनि राख्नु है भनेको छ। यो हुनसक्छ सुपरभाइजरी हुनसक्छ, हुनसक्छ लिक्विडिटीको लागि हुनसक्छ, हुनसक्छ अरू कुनै रिस्कका लागि थपिदिएको हुनसक्छ, तर पिलर 2 एडजस्टमेन्ट, पिलर 2 एडजस्टमेन्टको लागि भन्यो नि, हैन? त्यसो हुँदाखेरि हामीले यति चाहिँ कायम गर्नु पर्यो। अरू बफर क्यापिटलहरू, हैन, क्यापिटल एडजस्टमेन्ट बफरहरू हुनसक्छ, कन्जर्भेसन बफर हुनसक्छ, जे बफ हुनसक्छ, हैन, टूका आधारमा भनेको छ। त्यसो हुँदाखेरि पहिले हामीले के गर्नु पर्यो त? यो रिस्क निकाल्नु भनेको छैन, यो सिधै जोड्दा पनि हुन्छ, समस्या हुँदैन है। होइन म जोड्दिनँ देखाउँछु भन्ने पनि देखाउँदा भयो। अहिले हामी सिधै जोडिदिउँ ल, किनभने हामीलाई दिएको रिस्क नै क्यालकुलेसन्स गर्नु भनेर यहाँनिर हामीलाई दिएको भएदेखि सिधै हामी लिस्ट सारेर सबै गर्नु पर्थ्यो, किनभने त्यसका लागि निर्धारित मार्क्स छुटिएको छ। होइन, अब छैन भन्ने हो भने यसलाई चट्टसँगले जोडे भइहाल्यो, यहीँ जोडे भइहाल्यो। 64,943 प्लस 16,673 प्लस 2,845 प्लस 109 प्लस 30 11 भनेको हाम्रो 87,581 is our total risk weighted exposure। अब क्या निकालौँ क्यापिटल सी नम्बरमा ल, सी नम्बरमा capital adequacy ratio, capital adequacy ratio भनेको हाम्रो कति हुने भयो त? हेर्नुहोस् त, क्यापिटल एडिक्वेसी रेसियो हाम्रो छ टोटल क्यापिटल, टोटल क्यापिटल कति छ हैन, टोटल क्यापिटल कति छ बाई कति? Total risk weighted exposure, total risk weighted exposure। यो टोटल रिस्क वेटेड एक्सपोजर भनेको एउटाबाट मात्रै आउँदैन, सबै रिस्कहरूको संयोजन हो, त्यही भएर त टोटल आयो नि हैन। त्यो हुँदा सबै कुरा जोडेर लेख्नुपर्छ। हाम्रो कति छ हेर्नुहोस् त, 10,898 बाई कति छ हाम्रो अहिले आएको 87,581 यति छ हाम्रो। भने यो कति देखियो त? अब हेर्नुहोस् त, 10,898लाई 87,581ले तपाईँले भाग लाउनु भयो भने कति आउने भयो भन्दा 12.44%, 12.44%। के यो पर्याप्त छ त? अभियसली पर्याप्त छ, किनभने हामीलाई चाहिने भनेको त 11% क्यापिटल एडिक्वेसी रेसियो हैन। अनि ब्याङ्कले त धेरै मेन्टेन गरिराखेको रहेछ, उसको त एक्सेस रहेछ हैन। त्यसो हुँदाखेरि यो पर्याप्त छ भन्ने कुरा हो, केही पनि गर्नु पर्दैन है। नपुगेको भए थप्नु पर्थ्यो, उसले मेन्टेन अनिवार्य रूपमा गर्नु पर्थ्यो, त्यही कुरा बुझ्नु पर्यो। अब as per requirement Nepal Rastra Bank, bank and financial institutions, bank and financial institutions, bank भन्दा नि कमर्सियल ब्याङ्क भनौँ न ल। As per requirement of NRB, commercial bank should maintain 11% of capital adequacy ratio. But our bank maintain 12.44%. So bank have enough capital है, bank have enough capital। ब्याङ्कसँग के छ त? इनफ क्यापिटल छ अथवा पर्याप्त पुँजीको छ भन्ने अर्थ यहाँ लाग्दैछ। अब टु हाई हुनु र टु लो हुनुको पछाडि के इम्प्लिकेसन्स हुन्छ भने यदि capital adequacy ratio too high छ भने यसले चाहिँ डिपोजिटरहरूको अथवा चाहिँ बरोवर्सहरूको हकहित पनि संरक्षण गरिराखेको हुन्छ, किनभने यसले सिधै भन्नुपर्दा ब्याङ्कको स्ट्रङ फाइनेन्सियल पोजिसनलाई देखाइदिन्छ हैन। ब्याङ्कको फाइनेन्सियल क्षमता, रिस्क एब्जर्प्सन क्यापासिटी हैन, जुन रिस्कलाई चाहिँ वहन गर्न सक्ने क्षमता हैन, अथवा प्रतिकूल परिस्थितिमा आफूलाई सहन गराउन सक्ने क्षमता हैन, अथवा मार्केटमै चेन्ज भयो अरे, अथवा प्राकृतिक विपत्ति आयो, अथवा केही भयो अरे, त्यो भएकाले मार्केट डमाडोल भयो अरे, अथवा लिक्विडिटीको क्राइसिस भयो अरे, अथवा यावत जेसुकै होस्, कोभिड आयो, के आयो के आयो, यो प्रतिकूल परिस्थितिमा पनि जुन मार्केटको लागि हार्मफुल कन्डिसन छ अथवा इकोनोमी नै पनि चाहिँ सर्कलमा घुमिराखेको हुन्छ, एउटा आर्थिक चक्रमा घुमिराखेको हुन्छ हैन, त्यो बेलामा पनि ऊ राम्ररी एडजस्ट हुन सक्छ, ऊ राम्ररी सर्भाइभ गर्न सक्छ, उसलाई धेरै असर पर्दैन भन्ने कुरा हाई क्यापिटलले देखाउँछ। उसले क्यापिटल पर्याप्त रूपमा व्यवस्थापन गरेको छ भन्ने कुरा देखाउँछ भने एन्ड भाइस भर्सा भनेर लेख्न सकियो। लो क्यापिटल एडुकेसी रेसियोले ब्याङ्कको चाहिँ कमजोर पुँजीगत स्थिरताको कुरोलाई देखायो। ब्याङ्कको पुँजी कमजोर छ, ब्याङ्कले चाहिँ अझै प्रयत्न पुँजी कोषको सङ्कलनमै गर्नुपर्ने हुन्छ, किनभने आफ्नो पैसाभन्दा उसको खेलो गर्ने अरू डिपोजिटहरू धेरै भइदिए, यसो हुँदा ब्याङ्क रिस्की भइदियो अनि डिपोजिटरहरूको पनि रिस्क बढेर गयो, होइन र? ब्याङ्कको रिस्क भन्नु त तपाईँले त्यही ब्याङ्कमा पैसा राखेपछि ब्याङ्क डुब्यो भने त तपाईँको पैसा पनि डुब्छ, त्यो त तपाईँको भन्दा रिस्क बढ्नु हो भने लो इक्विटी चाहिँ क्यापिटल एडुकेसी रेसियोले चाहिँ ब्याङ्कको रिस्किनेसलाई देखाउँछ अथवा यसले चाहिँ अलिकति चाहिँ प्रतिकूल परिस्थितिमा यो सर्भाइभ गर्न अलिकति गाह्रो हुन्छ भन्ने कुरालाई देखाउँछ है। ल, यही कुरा हामीले लेखिदिनु पर्यो। अब डी नम्बरमा जाउँ त साथी, यो लेख्नुहोस् है, ल थोरै कुरा हो, मिलाएर लेखिदिनुहोस्। अब describe the suitable example how credit risk exposure is calculate भनेको छ है। अब क्रेडिट रिस्क एक्सपोजरहरू क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ भन्ने कुरा छ है। ल, अब यो अलिकति म भन्छु ल तपाईँहरूलाई। क्रेडिट रिस्क एक्सपोजर भनेको नि तपाईँले ऋण दिनुभयो होइन, अब तपाईँले क्लेम गर्नुहुन्छ उसलाई, यति छ है त तिर्नु भनेर, उसले तिरेन भने तपाईँको सामै खाइदियो, तिर्दै तिर्दैन भने त्यो नतिर्ने, नतिरेर डुब्ने टाइपको रिस्क क्या होइन। तपाईँले दिएको लोन उठेन अनि अब डुब्ने भयो अथवा रिस्क हुने भयो भने त्यस्तो टाइपको रिस्कलाई क्रेडिट रिस्क भन्छौँ। अब क्रेडिट रिस्क आइटम हामीले हेर्दै गरेका छौँ, तर कोही कोही बेला यो टाइपले प्रश्न पनि सोध्न सक्दो रहेछ। एकपल्ट हेर्नुहोस् त, describe the suitable example how credit risk exposure is calculated भनेको छ। अब समथिङ समथिङ मार्क्स, 3 मार्क्स, 4 मार्क्स त यसलाई छुट्याएको होला, अलिकति केही न केही त लेख्नु पर्यो। पहिले त तपाईँ लेख्नुहुन्छ क्रेडिट रिस्क भनेको यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर लेख्नुहुन्छ। अनि credit risk are calculated below भनेर लेख्दाखेरि तपाईँले यहाँ एक दुईवटा आइटम लेखिदिनु पर्ने हुन्छ। जस्तै अक्सर क्रेडिट रिस्कमा क्रेडिट रिस्क दुई खाले हुन्छ, एउटा अफ ब्यालेन्स सिट, अर्को अनब्यालेन्स सिट होइन। ब्यालेन्स सिटभित्र देखिएका आइटमहरूले पनि तपाईँको क्रेडिट रिस्क सिर्जना गर्न सक्छ र ब्यालेन्स सिटभन्दा बाहिरका जुन ब्यालेन्स सिटमा अटाएका छैनन् तिनीहरूको पनि क्रेडिट रिस्क सिर्जना गर्न सक्ने क्षमता हुन्छ। त्यसो हुँदाखेरि दुई भागमा छुट्यो, एउटा ब्यालेन्स सिटको आइटम, एउटा अनब्यालेन्स सिट अथवा अफ ब्यालेन्स सिट र अनब्यालेन्स सिट भन्ने कुरा बुझ्नुहोस् है। अर्को कुरा छ, यो लेख्दा क्लेमबाट सुरु हुन्छ, तपाईँले क्लेम गर्ने हो नि त होइन। अनि क्लेम अब लेखिदिनु, क्लेम क्रेडिट रिस्क आइटम है, क्रेडिट रिस्क आइटम। अब क्रेडिट रिस्क सिर्जना गर्न सक्ने आइटमहरू के के हुन्छन् त भन्दाखेरि claim on central bank, central bank है, सेन्ट्रल ब्याङ्कसँग गर्नुपर्ने क्लेमहरू सबै यो रिस्कमा आयो। अब जिरो हुन पनि सक्छ, जस्तै सेन्ट्रल ब्याङ्कसँग क्लेम गर्नु छ भन्नु भनेको त गभर्मेन्टसँग क्लेम गर्नु छ भनेको, गभर्मेन्टसँग भनेको त ट्रेजरीमा लगानी गरे होला, कतै कतै ट्रेजरी बोन्डमा, ट्रेजरी बिलमा लगानी गरे होला, हो त्यही कुरा त हो भने 0% रिस्क होला के सेन्ट्रल ब्याङ्कसँग त होइन। सेन्ट्रल ब्याङ्क भनेको त ब्याङ्ककै अभिभावक हो होइन, चाहिँ लेन्डर अफ लास्ट रिसोर्ट पनि हो। त्यसो हुँदाखेरि यहाँ डुब्ने सम्भावना त कमै होला नि। त्यसो हुँदाखेरि सेन्ट्रल ब्याङ्कको 0% हुन्छ, त्यो कतै कतै दिएको हुन्छ अलिअलि अथवा कतै कतै जिरो हुन्छ, त्यो जे भए पनि अहिले हामीले जस्ट देखाउने मात्रै हो क्लेम अन सेन्ट्रल ब्याङ्क है। अब क्लेम सेन्ट्रल ब्याङ्कसँग भनेको त आफ्नै गभर्मेन्टसँग हो। Claim on foreign government, foreign हैन, फरेन गभर्मेन्ट। अनि claim on foreign bank, claim on foreign banks हैन। यसरी क्लेम गर्दै जान्छौँ हामी। यो आइटमहरू लेख्न सिकाएको क्या मैले, क्लेम अन सेन्ट्रल ब्याङ्कसँग क्लेम गर्ने होइन, अनि फरेन इन गभर्मेन्टलाई पनि ऋण दिएको हुनसक्छ, क्लेम अन फरेन ब्याङ्क्सहरूलाई ऋण दिएको हुनसक्छ होइन। अनि क्लेम अन कम्पनीज, कम्पनीजहरूलाई ऋण दिएको हुनसक्छ, उनीहरूको छुट्टै होला होइन। क्लेम अन पब्लिक लोन होइन, पब्लिक लोन्सबाट तपाईँले क्लेम गर्नुपर्ने हुनसक्छ होइन। क्लेम्स अन चाहिँ other loan in advance, अरू लोन इन एडभान्समा तपाईँले क्लेम गर्नुपर्ने हुनसक्छ, यी कुराहरू भए हैन। अथवा चाहिँ क्यास इन ट्रान्जिट छ, क्यास इन ट्रान्जिटमा पनि तपाईँको रिस्क होला, केही न केही क्रेडिट रिस्क त्यतै हराउने सम्भावना होला भने यसरी तपाईँले जानु पर्यो कि हैन, जानु पर्यो। यो एउटा कुरा भयो। अब अरू यहीँ हामीले हेऱ्यौँ भने पनि हामी देखिहाल्छौँ। जस्तै हेर्नुहोस् त, हामीलाई क्रेडिट रिस्कका कुराहरूमा प्रसङ्गमा यहाँनिर दिएकै हुन्छ नि, यी एकपल्ट हेर्नुहोस् न के के हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। अनब्यालेन्स सिटकै म कुरा गर्दैछु, ल हेर्नुहोस् त, यी डोमेस्टिक कम्पनी छ। अब स्टाफ लोन इन एडभान्समा पनि क्लेम गर्नु पर्दो रहेछ, स्टाफलाई दिएको लोनको पनि त रिस्क हुँदो रहेछ, यो कुरा भए। अनि क्लेम अन रेसिडेन्टल प्रोपर्टिजहरूमा हैन क्यास ब्यालेन्स भनेको छ, यस्ता यस्ता हुँदा रहेछ नि त, यहीँबाट हेरेर थाहा पाइहाल्छ कि अलिअलि अलिअलि अनुमान लाउने प्रयत्न गर्नुहोस्, तपाईँलाई यसरी लेख्ने नै आयो भने पनि समस्या हुँदैन। ल हेर्नुहोस् त, यी claim on government, claim on financial entities, claim on banks, claim on domestic corporate, regulatory retail portfolio, claim on secure residential properties, claim on commercial real estate हैन, past due claim, high risk claim, यसरी भनेर अनेक तरिकाले हामीलाई छुट्याएको छ। अब अफ ब्यालेन्स सिटमा के हुन्छ भन्दा अफ ब्यालेन्स सिटमा त त्यही आइटम हो, एउटा बिड बोन्डको आइटम, एउटा एलसीको आइटम, एउटा इन्ट्रेस्ट स्वापको आइटम हैन, यस्तै उस्तै आइटमहरू त हो नि, होइन र? अनि एउटा करेन्सी एक्सचेन्जका लागि राखेको हुन्छ, त्यही कमिटमेन्टका कुराहरू हुन् भने यस्तै किसिमका दुई चारवटा आइटमहरू हामीले चाहिँ देख्ने गर्छौँ। यसरी लेख्ने एउटा अभ्यास, मतलब भन्नुको अर्थ यो तरिकाले पनि प्रश्न सोध्दो रहेछ। कम्तीमा अलिकति विचार चाहिँ गर्नुहोस् है, क्रेडिट रिस्क वेटेड एक्सपोजरमा के के आइटमहरू जाँदा रहेछन् भनेर कोही बेला लेख्नु पर्यो भने यो त थ्योरिटिकल कन्सेप्ट हो। यसरी थ्योरिटिकल कन्सेप्ट दियो र थ्योरिटिकल कन्सेप्ट हामीले लेख्नु पर्यो भने पनि अलिकति हामीलाई नलेज भइदियो भने सजिलो हुने रहेछ भन्ने कुरा यो प्रश्नले देखाउन खोज्यो है। ठिक छ। ल साथीहरू, यो एकदमै सजिलो खालको प्रश्न थियो, यसलाई समाधान गरियो, एक दुईवटा नयाँ कुरा पनि हामीले बुझ्यौँ हैन, थ्योरिटिकल कन्सेप्ट पनि उठायौँ, प्लस यही हामीलाई नर्मल्ली हिसाबमै सोधिराख्ने कुरा पनि थ्योरिटिकल्ली पनि सोध्न सक्दो रहेछ भन्ने कुरालाई पनि हामीले यहाँ हेर्न पाइयो। अब यही प्रश्नबाट रेफरेन्स लिएर पनि साना साना कुरा बुझ्दै गयौँ भने हामीलाई पक्कै पनि गाह्रो हुँदैन। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। अब बाँकी प्रश्नहरू हामी आगामी भिडियोहरूमा समाधान गर्दै जानेछौँ। हवस् त, नमस्कार।